लिपि भाषा भनेको के हो हाम्रो मान्छेले बुझेकै छैन। के गर्छ, के कहाँदेखि हामीले उत्थान गर्नु, हामी दुईजनाले मात्रै त हुन सक्दैन गुरु। मैले भन्दाखेरि केहेरसिं चिन्ता नगर, जन्मेर आउँछ, जन्मिन्छन्, हामीलाई सघाउन आइपुग्छ। अनि उहाँलाई हामीले नेतृत्व गर्नु मात्रै बाँकी हो। जन्मेर आउँछ। यो हाम्रो लेभलको मान्छेहरूलाई चाहिँ अर्को कुरो बुझ्दैन, हाम्रो कुरो खाइदिँदैन, तैपनि भन्दै लानुपर्छ। उहाँकै छोराछोरीहरू जन्मेर आउँछ र हामीले सघाउँछ, केही चिन्ता नगर भन्नुभयो। अब कहिले जन्मिने, कहिले उमेर पुग्ने, कहिले सघाउने भन्ने मैले सोच गरेको थिएँ, तर आइजाने रहेछ। अब तपाईँहरू आउनुभएको छ र हेर्नुहोस् नानीहरू, 2036 सालमा किराँत धर्म साहित्य उत्थान सङ्घको दर्ता गुरुकै अध्यक्षतामा भयो। अब त्यो हुँदा हुँदै पनि केहेरसिं अर्को एउटा संस्था पनि दर्ता गर्नुपर्ने भयो। यो मागको आदेश भएको छ। माङ्गेना नगरी नहुने भयो। हे माङ्गेनाले ताँदी हाङसेसु हेका दर्ता चोगे भन्ने भयो। र हामीले एउटा समिति थियो गठन गरेर हामीले राज्यमा दर्ता गर्यौँ। दर्ता गर्नुको लागि 3-4 वर्ष लाग्यो, धेरै कुरोमा दुःख दियो। त्यतिखेर पञ्चायत कालमा अब भाषा, लिपि, संस्कृति, धर्म, कर्म उठाउन नपाइने समय थियो। त्यो समयमा गुरुको टाउको 3 लाख मरियो। अब केहेरसिं र गुरु चाहिँ अब पक्रेर मार्नुपर्छ, यस्तै थियो। र यस्तो भन्दा पनि हामीले हरेक दुःख सुख गरेर यो सबै कुरो बताउँदा आँसु गिर्छ, तर सबै कुरो अहिले नबताउँ। म भोलि पनि तपाईँहरूसित कुराकानी गर्नेछु, म सबै बताउँदै रहन्छु र एक दिन दुई दिन बताउँदा सक्ने कुरो छैन, तर मोटामोटी पक्र भन्दै जान्छु, यो ख्याल गर्नु। अनि मङ्गेना समिति दर्ता भयो र दुईटा किराँत धर्म साहित्य उत्थान सङ्घ र मङ्गेना समिति एउटा दर्ता भयो, दुईटा संस्था गुरुको भयो। त्यो संस्थाहरू चाहिँ एउटाले साहित्य बोकेको छ, मङ्गेनाले कर्मकाण्ड बोकेको छ। कर्मकाण्ड भनेको पूजा पुजारी उत्पादन केन्द्र, साहित्य भनेको आफ्ना साहित्य उत्पादन केन्द्र। यो खोज्ने समितिहरू दुईटा भए। अनि युवा दस्ता पनि साहित्यकोमा थियो, त केही कारणले रिजर्भ भयो। रिजर्भ भएपछि अब सबै कुरो म बताउँदिनँ, त्यो रिजर्भ किन भयो भन्ने कुरा पछि बताउँदै व्यक्तिगत रूपमा बताउँदै जान्छु। रिजर्भ भए अनि केहेरसिं अब युवा दस्तावेज गर्दै अहिलेको अवस्थामा हामी कहाँ पुगेका छौँ? अब अहिलेको अवस्थामा सबै बिमारीहरू रोग व्याधबाट पनि अब एटेक गरिरहेको छ, त्यहाँबाट पनि बस्नु छ। विभिन्न राजनीतिक दलहरूबाट पनि एटेक आइराखेको छ, त्यहाँदेखि पनि बस्नु छ। हरेक क्षेत्रमा बस्नुको लागि के गर्नुपर्छ? ज्ञान चाहिन्छ, ज्ञान चाहिन्छ, जप तप चाहिन्छ, यही मात्रै हो। अब यो संसार राम्रो पनि छ, नराम्रो पनि छ। अब यसको बावजुद लडाइँ गर्दै जाँदा जाँदा तपाईँको हातमा सबै कुराहरू आइपुग्छ, देशकै जिम्मेवारी आइपुग्छ। मनमा राख्नु है, देशकै जिम्मेवारी आइपुग्छ, शासन गर्नुपर्छ, धर्म कर्म चलाउनु पर्छ, वेद मुन्धुम चलाउनु पर्छ, मुन्धुम एउटा मुन्धुमलाई सञ्चालन गर्नुलाई के गर्नुपर्छ, शासन गर्नुलाई कस्तो सङ्गठनहरू चाहिन्छ, यस्ता कुराहरू तपाईँहरूको जिम्मा, युवा युवतीहरूको जिम्मामा आउँछ, नालीफुवाहरूको जिम्मेवारी आउँछ। यो चिन्ता तपाईँले लिनुपर्छ। नचाहँदा नचाहँदै पनि तपाईँकोमा जिम्मा आइरहेको छ। हामी त अब मलाई गुरुले के भन्नुभएको छ भने, म अब बुढो भएँ गुरु, मलाई बिदा दिनुहोस्, म आराम गर्छु भन्दा होइन, हाम्रो जिम्मेवारी सकेको छैन। हामी मङ्गी बनाऊ, मुन्धुम निकालौँ, दर्शन निकालौँ। अब सबै युवा युवतीहरू किराँत धर्मावलम्बीहरूलाई बोलाएर जिम्मा दिउँ, अनि हामी सँगै जानुपर्छ भनेर मेरो गुरुबाट निर्देशन भइसकेको छ। केहेरसिं जहिले तहिले यहाँ उही मात्रै बसिरहेछ मङ्गेनामा भन्नुहुन्छ। अब मलाई जस्तो गुरुलाई ज्ञान दिएर अर्को कार्यकर्ता जन्माउनु निकै गाह्रो पर्छ, गुरुको आयुले भ्याउँदैन होला, त्यसैले पनि मलाई राख्नुभएको होला। र नानीहरूले साह्रै चिन्ता लिनुपर्छ, दुश्मन को हो, मित्र को हो चिन्नुपर्छ। दुश्मन केही छैन, कोही छैन। दुश्मन भनेर आचार संहितामा छ, नसालु पदार्थहरू हो दुश्मन। त्यो खायो पियो भने अर्कोसित झगडा हुन्छ, त्यो नसालु पदार्थ हो, खाने पिने, त्यो हो दुश्मन। म पनि एक बोतल रक्सीले केही पनि नहुने, नखाउने, एक किलो मासुले के नखाउने। सबभन्दा मेरो प्यारो आहार माछा, अब त्यो नभई नहुने। तर गुरुले छोड्नुपर्छ। अनि मलाई एउटा शब्द भन्नुभयो, केहेरसिं हाम्रो शरीर साह्रै बलियो हो भन्नु। किन गुरु भन्नु? खैनी पनि त्यही, रक्सी पनि त्यही, जाँड पनि त्यही, मासु पनि त्यही, सबै कुरो त्यो झन्डा थाम्यो हाम्रो शरीरले भन्छ। ला हो, गुरुले त के भयो भन्नुभयो। अनि हामीले छोड्यौँ। अनि छोडिसकेपछि ज्ञान भयो, अहो दुश्मन त रोग पनि पो है, दुश्मन मात्रै भनिन, रोग पनि त्यही, हामी त्यही खानेकुरोमा आउँछ। ल त्यो छोडेपछि त रोग पनि लाग्दैन, केहेरसिं त बिमारी पनि हुँदैन, यो धेरै बाँच्छ कि क्या हो भन्छ अहिले। किनभने मेरो आचार संहिता छ, म त्यो गुरुले भनेको कुरो बारे म त रोग पनि हरायो, सबै हरायो, म हिँड्छु, यो गर्ने वरिपरि हिँड्छु, काम गर्छु, कुद्छु, गुरुलाई भेट्छु, यता आउँछु यता कुद्छु, तर बिमार छैन अहिलेसम्म, मङको कृपाले भएको छैन। नानीहरू त्यसले गर्दा अध्ययन केन्द्र यो नालिफुङ्वा हो, यहाँबाट अभ्यास गरेर किराँत धर्म साहित्य उत्थानमा पनि जाने हो, मङ्गेना पनि आउने हो, डक्टर पनि हुने हो, इन्जिनियर हुने हो, सबै कुरो पढेर त्यो ज्ञान आउँछ। तर आचार संहिता चाहिँ कायम गर्नु रोक्नुपर्छ। खानेकुराहरूमा चाहिँ यिनीहरूले बार्नुपर्छ। मान्छे हुन्छ, मान्छे हुन्छ। मैले 42, 44, 43, 44, 45 वर्ष मलाई त्यही गुरुकै सेवा भक्त गर्दा गर्दै काम गर्दा गर्दै अब नेतागिरीहरूले पनि चिन्छ, प्रशासनले पनि चिन्छ, तपाईँले के भयो, पक्रो भयो, के भयो भने अब उहाँले भन्नुपर्छ, ऊ गर्छ, सुक्छ, सेफ हुन्छ, होइन? र गुरु अन्तर्राष्ट्रिय व्यक्तित्व भिआइपी, नेपाल सरकारले भिआइपी घोषणा गर्नुभएको छ। अब उहाँ प्रहरी जहिले त्यसले अब उहाँले प्रहरीको अथोरिटी छ, र हामीले एकछिन गेटमा चाहिँ नदिनुहोस् भनेको छ, हामी आफै संरक्षण गर्छौँ भनेको छ। त्यसैले गुरुकै संरक्षणको लागि लामी ठुलो बिल्डिङ बनाएको छ सरकारले, त्यहाँ प्रहरीहरू सही बस्छ अहिले। गुरुलाई राज्यले अहिले पहिला त 3 लाख टाउको मोली दियो, अहिले ड्युटी दिन्छ, दिन आउँछ। अब आज नालिफुङ्वाले सम्मानित गरियो, अब राज्यले पनि फेरि यो धर्मलाई सम्मानित गर्दैछ। किराँत धर्म साहित्य उत्थान सङ्घ डकेन्द्र सिंहले 1 गते सम्मान गर्दैछ। त्यो डकेन्द्रलाई होइन, किराँत धर्मलाई सम्मान गर्दैछन्। मलाई 27 गते सम्मान गर्यो, मान पदवी दिएर। त्यो म केहेरसिंहले होइन, किराँत धर्मलाई गरेको राज्यले। यसरी बुझ्नु हामी उच्च स्तरमा निस्किसक्यौँ। त्यसरी नै आउँदै तपाईँहरूलाई हाम्रो पालामा चाहिँ सम्मान पाउनु राज्यबाट गाह्रो, तपाईँहरूको पालामा सजिलो, नजिक आउँछ। कुरो बुझ्नु, नजिक आउँछ है तपाईँहरूको पालामा, हाम्रो पालामा अलिक टाढो छ। त्यसकारणले अभ्यास गर्नु, हरेक सबै धर्महरूसित मिलेर जानुपर्छ, सबै राजनीतिक दलहरूबाट मिलेर जानुपर्छ, त्यो भूमिका बुझ्नुपर्छ। बुद्धहरूसित कसरी कुरो गरेर जाने, हिन्दूहरूसित कसरी कुरो गरेर जाने, मुस्लिमसित कसरी कुरो गरेर जाने, क्रिस्चियनसित कसरी कुरो गरेर जाने। केहेरसिंह माग कुनै धर्महरूले माग्यो भने यहाँ पनि जग्गा दिनु है, उनीहरूको पनि सेवा गर्ने मन्दिरहरू बनाओस् यही वरिपरि। र गुरुको त आज्ञा त त्यो पो छ त, त्यो सबै समेट्ने हो, सबै धर्महरू समेट्ने हो। विश्व शान्ति, मानव एकता। विश्व शान्ति कसरी हुन्छ, मानव एकता कसरी हुन्छ, एकता कसरी गराउन सकिन्छ, यो ज्ञान सिक्नुपर्छ नानीहरूले। गुरुको भनाइ त्यो। अहिले हामी गुरु आमाले विश्वमाताको रूपमा पक्का सरकारी तौरमा दर्ता गरेका छौँ, हामीले हाम्रो विधानमा छ। गुरुले पञ्चायत कालमा चाहिँ अब उहाँ 3 लाख रुपियाँ टाउको मलेर पक्रिनुको तयार थियो, हतियार थियो, हातखडी तयार थियो, हाम्रो निम्ति पनि तयार थियो हातखडी। त अहिले सम्मान गर्दै लाँदैछ फेरि। यसरी समयले आउँदै जान्छ, दिँदै जान्छ। यो बाटो भनेको माथि तागेर निङाफु मङले सिद्धि शक्ति दिएको बाटो हो। यसलाई नअल्मलिकन त सेवा गरेर जाने, काम गर्दै जानुहोस् नानीहरू, तपाईँहरूले पाउनुहुन्छ, सबै कुरो सम्मान पाउनुहुन्छ। यो साधारण नसम्झिनु, जसले साधारण सम्झिन्छ फेरि आफैलाई फेरि आला आबे काम आबे न अर्कोले ताजा लग्यो भने त सक्यो खै नानीहरू, यो चङ्खो गर्नु। हामी भन्दै जाँदैछौँ, गुरुको ज्ञान हो यो। यो देशको नेतृत्व, धर्म कर्मको नेतृत्व तपाईँहरूको हातमा। जान्नुभयो भने है, फेरि जानेबाट त गइन्छ। फेरि गुरु गुनासो गर्नुभएको छ, मैले एउटा व्यक्तिगत सोच गरेको थिएँ, त्यो मागले दिएन भनेर झन्डै आँसु गिराउनु भयो। केहेरसिंह मैले एउटा व्यक्तिगत सोच गरेको थिएँ, तर मागले दिएन भने।
सबै मानवले बचाउनुको लागि चाहिँ गुरुले झार्नु भएको थियो। तर 25% मात्रै अब हाम्रो मान्छे हो, त्यहाँदेखि उता चाहिँ गयो र 75%मा चाहिँ नजानु, 25%मा चाहिँ दाखिल हुनु नानीहरू। यो बुढोले के पो भन्यो चाहिँ नभन्नु है, फेरि पछि तपाईँलाई याद आउँछ। हामी जान्छौँ, हामी नहुनु सक्छौँ, गुरु गुरुआमा पनि नहुनु सक्छ। त्यो बेला सबै जिम्मेवारी तपाईँहरूको हो। त्यतिखेर याद आउँछ, हो बुढो मान्छेले यसो भनेको थियो, गुरुले यसो भनेको थियो, गुरुआमाले यसो भनेको थियो। त्यतिखेर तपाईँहरूले सम्झिनुहुन्छ। तपाईँहरू चिन्ता नगर्नु। गुरु फेरि फर्किँदैन, अर्को समाजमा जान्छ। त्यो नीति हो। कहाँ दबिएर समाज बसेको छ त्यहाँ गएर जन्म लिन्छ। हामी भनेको यही ठाउँमा जन्म लिएर फेरि तपाईँहरूकै सँगसँगै काम गर्ने हो तपाईँहरूसित। फेरि तपाईँहरूले गएर फेरि फर्किनुपर्छ। यो त रोटेसन हो, दिन र रातको रोटेसन। यो विश्वास गर्नुपर्छ। तर अहिले त त्यसरी त्योभन्दा त अहिलेको भौतिक उसमा त अब नपत्याउने कुराहरू आउँछ, तर होइन, त्यो सम्झिनु। म पनि त्यस्तै थिएँ पहिला, तर गुरुले पढाउँदा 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 हो ग्यारेन्टी छ। गुरु के जस्तो पनि लागेको थियो कि पो अलमलाइराखेको मात्रै पो कि मैले पहिला त कहिले कहिले सम्झेँ, तर गुरु गुरु नै हो, गुरुआमा गुरुआमा नै हो। हाम्रो पुर्खाले पहिला भन्थ्यो हुन्छ त मङ्हानो पाल्दङ्गा इङदङमु बोली वचन मिल्थ्यो अरे, भगवान्सित पनि बोल्थ्यो अरे, तर भगवानै साथमा आएर मान्छेको रूप लिएर आइराखेको छ अनि बोल्दैछौँ, हामी चिन्दैनौँ। कर्मयोगी गुरु र गुरुमा आइसक्नु भएको छ, हामीले सिकाउँदै हुनुहुन्छ, उहाँले सिकाइसकेर उहाँहरू जानुहुन्छ अनि त्यो दर्शन छोडेर जानुहुन्छ। त्यो दर्शनले शासन गरिरहन्छ। नानीहरू यो ख्याल गर्नु है, राम्रो ख्याल गर्नु। भोलि सङ्गठन हुन्छ, अब तपाईँहरूले राम्रो काम गर्दै लैजाने हो र राम्रो सिक्दै लैजाने हो, ज्ञान सिक्दै लैजाने हो, जप तप गर्दै लैजाने हो, माला जप्दै जाने हो, होइन? तपाईँहरू पाउनुहुन्छ। मलाई गुरुले धेरै कुराहरू सिकाउनु भयो, मैले पनि प्रस्ताव राखेँ। म गुरु एक्लै आपतकालीन भयो भने म के गर्नुपर्ने मैले प्रस्ताव राखेँ। केहेरसिं मलाई सम्झिनु, गुरु मन्त्र जप्नु पुग्छ, के कसैले केही पनि गर्दैन भने मैले अनुभव गरेँ, त्यो मलाई थाहा भयो। साथी नै त्यो हो। माला जप्नु, यो लगाउने त रहर त होइन नि, त्यो साथी हो, यो मित्र हो। तपाईँहरू पनि एउटा माला लिएर सुरु गर्नुहोस् अहिलेदेखि नै। तपाईँहरूको उमेर छ, फेरि धेरै बुढो भएपछि यो एक्सर्साइज चाहिन्छ, यो पनि ज्ञान पाउनुलाई एक्सर्साइज चाहिन्छ। टरर बज्छ जप्दा।